विश्लेषक माधव पराजुली हामीसँग हाम्रो साथमा चाहिँ संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
खैर तपाईँको चाहिँ लामो समयको प्रतीक्षा पछाडि कार्की आयोगको प्रतिवेदन यतिखेर सार्वजनिक भएको छ।
हजुर
सरकारले सार्वजनिक गर्नुपर्ने विभिन्न किसिमको मिडियाहरूमा अगाडि नै आइसकेको थियो, हिजो नै सार्वजनिक भइसकेको थियो।
हजुर
आज राष्ट्रिय स्तरको मिडियामा सबै ठाउँमा सार्वजनिक भइसकेको छ यतिखेर।
हजुर
अब यो कार्की आयोगको चाहिँ जुन प्रतिवेदनलाई हामीले सरसर्ती हेर्दाखेरि हिजोको दिनमा पनि अलिअलि हामीले चाहिँ अन्दाज गरेका थियो, अथवा चाहिँ धेरै सारांश त पहिला पनि आइसकेका हो।
हजुर
अब चाहिँ तत्कालीन सरकारलाई कारवाही गर्नेदेखि लिएर होइन, त्यसमा केही नयाँ खुलासाहरू आएको देखियो।
हजुर।
यो प्रतिवेदनलाई चाहिँ मोटामोटी कसरी हेर्नु भएको छ तपाईँले?
सबैभन्दा पहिला कार्की आयोगको प्रतिवेदन जो उहाँ त आउँथ्यो भने सबैजनालाई चाहिँ नि के के न छ भने जस्तो हुन्थ्यो।
हजुर
यो बिस्तार बिस्तार सबै सार्वजनिक भइसकेको कारणले पनि यो प्रतिवेदन आयो, अब बाँकी कार्यान्वयनको कुरो बाँकी छ भने जस्तो भयो, सामान्यमा चाहिँ सकियो कि। त्यो भएर हरेक कुरालाई बजारमा ल्याउँदाखेरि ओहो के के न होला, चौपट्टै होला, यो सर्वस्वै हुन्छ भनेर चाहिँ नि त्रसित हुने वातावरण चाहिँ अन्त्य भयो जस्तो मलाई लाग्छ। जो प्रतिवेदन पहिला सरकारले सार्वजनिक गरिसकेपछि मिडियाबाजी हुनुपर्थ्यो, त्यसबाट चाहिँ नि केही यसको अर्थ रहन्थ्यो।
हजुर हो
अहिले चाहिँ के भयो भने नितान्त आयोगले प्रतिवेदन चाहिँ बुझायो, तर जे जे हुनुपर्ने थियो हिजै बुझायो भने जस्तो चाहिँ भयो।
हजुर
त्यो चाहिँ त्यति न्यायोचित भयो जस्तो मलाई लाग्दैन।
जस्तो भनौँ न, यसमा तपाईँको देखिएको कुराहरू सबैको बयानहरू यतिखेर स्पष्ट रूपमा आइसकेको छ होइन।
हजुर
अब पुरानो सरकारले चाहिँ अब लगभग लगभग अब यो जिम्मेवारी निर्देशन दिने काम मेरो भित्रको होइन भन्ने हिसाबको चाहिँ के पूर्व प्रधानमन्त्री तत्कालीन त्यहाँको प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीको बयान आएको छ।
हजुर।
के लाग्छ सर यो चाहिँ बयान?
एउटा कुरो चाहिँ के हो भने अभिभावकले मेरो घरको जिम्मा मैले लिने होइन भनेर भन्यो भने जिम्मा कसले लिन्छ भन्ने कुरा हो।
पक्कै पनि
र अर्को निर्देशनका कुरा, पक्कै पनि प्रधानमन्त्रीले निर्देशन दिनु पर्दैन थियो, गृहमन्त्रीले दिए पुग्थ्यो भन्ने एउटा आशय केही बजारमा आएको छ। त्यसमा चाहिँ के हो भने हान्ने निर्देशन चाहिँ प्रधानमन्त्रीले दिन मिल्दैन थियो होला अथवा मिल्नु पर्दैन थियो होला, दिनु पर्दैन होला, रोक्ने निर्देशन त दिन सक्नुहुन्थ्यो होला नि त।
एकदम हो।
म कहाँ चुकेँ म कहाँ चुकिनँ भन्ने भन्दा पनि मेरो जिम्मेवारी कहाँदेखि कहाँसम्म थियो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँले भने जस्तो अब 4 घन्टासम्म त्यहाँनिर चाहिँ फायरिङ भइराख्दाखेरि, आन्दोलन भइराख्दाखेरि होइन, अब समन्वय त भयो होला होइन, सुरक्षाको संयन्त्रहरूले पल पल जानकारी सिडिओलाई दिएको होला, प्रमुख प्रशासनलाई दिएको होला, प्रधानमन्त्री समक्ष पनि आएको होला, किन सुरक्षा संयन्त्र त उहाँको अन्डरमा थियो।
हजुर हजुर पक्कै। हजुर
तर त्यो हिसाबले उहाँले जुन हिसाबले क्षति कम गर्नु पर्थ्यो त्यो चाहिँ नगरेको भन्ने कुरा प्रतिवेदनमा पनि उल्लेख गरेको आयो।
हजुर। हो, एउटा कुरो चाहिँ के हो भने एउटा प्रहरी वृत्तको डिएसपीले माथिको निर्देशन बेगर आत्मसमर्पण गर्न तयार हुन्छ तर हतियार चलाउँदैन भने गृह प्रशासनले अनुमति नदिकन या त सिडिओ कार्यालयले अनुमति नदिकन हतियार त चलेको छैन। त्यसमा चलाउनु ठिक थियो या गलत थियो भन्ने भन्दा पनि क्षति भइसक्यो, घटना घटिसक्यो, हामी नयाँ सिरामा आइसक्यौँ, तर पनि यसमा वास्तविक दोषीलाई कारबाहीका कुरासहित उठेको कारणले कहाँ जानु जरुरी छ भने चेन अफ कमान्डभित्र प्रहरी, त्यहाँको तत्कालीन अवस्थाको कमान्डर र सिडिओ कार्यालयको त समन्वय भएकै छ, भएकै हुनुपर्छ। रह्यो सिडिओ कार्यालय र गृह प्रशासनको गृहमन्त्री या त गृह सचिवको त त्यहाँ समन्वय भएकै छ, हुनैपर्छ।
बयानलाई अलिकति पालै पालो जाउँ माधव सर होइन।
यदि म यसलाई क्लियर गर्न चाहेँ भने यसपछि जो प्रतिवेदनलाई नै आधार मान्नु या त भनेका बयानलाई चाहिँ नि केही सारांश आएकै कुरालाई आधार मान्नु भन्दा पनि चेन अफ कमान्डभित्र न त प्रधानमन्त्री मुक्त हुने ठाउँ छ, न त गृहमन्त्री, न त सिडिओ मुक्त हुने ठाउँ छ, न त तत्कालीन कमान्डर। यो जिम्मेवार सबैले लिनुपर्छ। दोषी को को भन्ने भन्दा पनि गलत गर्ने सबै दोषी हुन्।
पक्कै पनि अब तपाईँको चाहिँ अब हामीले अलिकति उसमा चाहिँ बयानको आधारमा नै जाउँ माधव सर होइन।
हजुर हजुर
केपी शर्मा ओलीले के भन्नुभएको छ भने यो चाहिँ अब विद्यार्थीको आन्दोलन, जेनजीको आन्दोलन भन्दा पनि घुसपेट तत्त्व आयो र राज्यलाई नै तपाईँको चाहिँ राज्यको सम्पत्ति नै त्यहाँनिर चाहिँ अब आक्रमण गर्ने हिसाबले आएको कारणले गर्दा त्यसको प्रतिकार गरेको हो भन्ने कुरा पनि आएको छ होइन।
हजुर हजुर।
भनेपछि तपाईँको अब त्यो हैसियतको आधारमा उहाँले दिनुभएको केही कुराहरू ठिकै होला, तर खैर तपाईँको चाहिँ यो नसोचेको घटना चाहिँ घट्यो नि त होइन, मेन कुरो त्यहाँनिर भयो।
हजुर। म फेरि त्यही कुरामा चाहिँ फर्किन चाहेँ। निर्देशन दिनुभयो दिनु भएन भएन, घुसपेट भयो भएन होइन, हान्नेलाई निर्देशन दिनु भएन भने रोक्नेलाई निर्देशन त दिनु पर्थ्यो होला नि त, जिम्मेवारी त्यो हो नि त। घुसपेट भएकै कारणले जल्यो या त गोली चल्यो भनेर तर्क गर्नुभन्दा पनि 23 गते गोली चल्नु र घुसपेट हुनुको पछाडि 24 गतेको घटनासँग जोडिन्छ कि जोडिँदैन? 23 गते घटना नघटेको थियो भने 24 गते आउँथ्यो कि आउँदैन थियो? 24 गते नै क्षति भएको छ, 23 गते त क्षति भएको छैन नि त। 23 गते पहिला मानवीय क्षति भएकै कारणले 24 गते आएको हो। त्यस कारणले 23 गतेलाई चाहिँ महत्त्वपूर्ण तरिकाले हेर्न सकिन्छ र 23 गतेको जुन खालको रवैया देखियो त्यो नितान्त गैर जिम्मेवारपूर्ण ढङ्गले भएको पाइन्छ।
सिडिओ साहबको कुरा के आयो भन्दाखेरि अब हामीले आकलन त्यति चाहिँ अब धेरै हुन्छ जस्तो पनि लागेन, लगभग 3-4 हजारको मान्छे मानसमा हुन्छ भन्ने पनि भएको कारणले गर्दा हाम्रो त्यति तयारी पुगेन भन्ने हिसाबले उहाँले कुराकानी गर्नुभयो र आदेश दिने क्रममा मैले रबरको गोली घुँडामुनि चलाउनु भन्ने सम्मको आदेश दिएको, त्योभन्दा उपरान्त मलाई थाहा छैन भन्ने खालको अभिव्यक्ति बयान दिनुभएको छ।
हजुर हजुर।
कतिको जिम्मेवारीपूर्ण बयान हो सर?
एउटा कुरो चाहिँ के हो भने जहाँसम्म तपाईँले बयान दिने सवालमा घुँडामुनि गोली हान्नलाई आदेश दिया हुँ, सामान्य भनेर मैले आँकडा गरेँ। देशको एउटा जिम्मेवार भएर बसेको उपत्यका हेर्ने अधिकार प्राप्त र काठमाडौँ जिल्लाको सिडिओले निर्देशन दिँदाखेरि यस्ता हलुका तर्कको चाहिँ प्रत्युत्तर दिएर पुग्छ? उहाँले यो देशलाई शान्तिपूर्ण तवरबाट चलाउनको लागि र जिम्मेवारी वहन गर्नको लागि नै उहाँलाई नियुक्ति गरेर पठाइएको सिडिओ हो।
एकदम।
त्यस कारणले मलाई थाहा छैन, मैले हल्का आँकडा गरेँ, घटना घट्यो त फलानाको छोरो मऱ्यो त, घटना घट्यो त फलानु ठाउँ जल्यो त, के भयो त, मैले त कल्पना त गरेको थिइनँ जलिसकेछ त, मैले त सोचेको थिइनँ मरिसकेछ त भनेर पाइयो।
भनेपछि यसलाई गैर जिम्मेवार खालको चाहिँ अभिव्यक्ति भन्न मिल्छ।
त्यो तर्क भनेको त गैर जिम्मेवार हो, किनकि यस कारणले जेसुकै भए पनि यो घटनाको प्रत्यक्ष दोषी को र प्रत्यक्ष निर्देशन दिने को भन्ने भन्दा पनि नरोक्ने र निर्देशन दिने दुवै पात्र दोषी हुन्। जिम्मेवार पहिला कसले बढी लिनुपर्छ भन्ने कुरा मात्र हो।
अब शङ्कास्पद भूमिकाको रूपमा देखा परेको 23 गतेको लागि अब यतिखेर प्रतिवेदनले पनि उहाँहरूलाई दोषी कारवाही सिफारिस गरेको छ टिओबी ग्रुप होइन, भनेको चाहिँ तपाईँको अब टिबेटन फ्रिडम चाहिँ अब ग्रुप जुन छ त्यो ग्रुपलाई तपाईँको चाहिँ कारवाहीको लागि सिफारिस गरिएको छ।
हजुर हजुर हजुर
जुन ग्रुप चाहिँ तपाईँको यहीँ चाबेलबाट पुरै बाइकमा गएर होइन बानेश्वरसम्म पुगेपछि त्यहाँ भिडलाई उक्साहट गर्नमा मद्दत पुर्याएको भन्ने खालको कुराहरू आएको छ।
हजुर। त्यो चाहिँ के हो भने जुन प्रतिवेदनमा आएका जो जो जहाँबाट चल्या भए पनि दोषीलाई कारवाही हुनुपर्छ, या त टिओबी होस् या त अरू कुनै पिओबी होस्, सबैलाई कारवाही हुनुपर्छ, कानुनी दायरामा सबैलाई ल्याउनुपर्छ। दोषी उम्किन नपाओस्, निर्दोष नफसोस् भन्ने चाहिँ अबको सरकारले यो नीति अवलम्बन गर्नुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ।
पक्कै पनि यो प्रतिवेदनको सारलाई हेर्दाखेरि माधव सर जस्तो 23 गतेको घटनाको विषयमा एकदमै गहिरो हिसाबमा अध्ययन भएर आयो यो 24 गतेको घटनालाई एकदमै अलिकति कम प्राथमिकता दिएको कुराहरू आएको छ।
हजुर
कतिपय कुराहरू चाहिँ सरकारलाई फेरि अनुसन्धान गर्नको लागि जिम्मेवारी दिने हिसाबले पनि यो आएको छ।
हजुर
अब 24को कुराकानी गर्दाखेरि अलिकति अब चाहिँ रवि लामिछानेसँग जोडिएको उहाँको बयान पनि यतिखेर बाहिर आइसकेको छ।
हजुर
अब उहाँले के भन्नुभएको छ भन्दाखेरि अब जुन हिसाबले कारागारले चाहिँ उहाँलाई बोलाएर कुराकानी गरिसके पछाडि बाहिर सुरक्षा थ्रेटको आधारमा चाहिँ उहाँलाई बाहिर पठाउने पत्र थमाउने कुराहरू चाहिँ आएको थियो।
हजुर
त्यसमा तपाईँको अब उहाँले के भन्नुभएको छ भने भिडलाई नियन्त्रण गर्ने क्रममा म बाहिर आएँ र भिडबाट धकालिएर तपाईँको चाहिँ गेट बाहिर आइपुग्यो भन्ने हिसाबले उहाँले अभिव्यक्ति दिनुभएको छ।
हजुर।
अब पत्र पछाडि सार्वजनिक गरेको कुरा उहाँले पनि स्वीकार्नु भएको छ। अब यो बयानलाई चाहिँ हजुरले कुन रूपमा लिनुहुन्छ?
यस्तो हो, नखु कारागारको ढोका जल्दै गर्दा भित्र त पक्कै पनि कैदीबन्दीहरू त थुप्रै छन्, प्रशस्तै छन्, त्यहाँ सुरक्षा दस्ता त त्यही अनुसारको तयार छ। त्यो सुरक्षा दस्ताबाट रवि लामिछानेलाई बाहिर भिडमा पठाउने काम जसले गर्यो, म त त्यही बेलामा पटक पटक भनेको छु, त्यो नितान्त भिडमा रवि लामिछानेलाई निकालेर पठाउनै हुँदैन थियो। पठाउने काम त्यो कारागार व्यवस्थापनले हो या त सरकारले आफ्नो कमी कमजोरीले हो या कसको कारणले बाहिर निकालिएर भिडमा पठाइयो। रवि लामिछानेलाई भिडमा पठाउनु नै अन्याय हो जहाँसम्म
सायद सम्भवतः त्यहाँको सीसीटिभीहरू होला, विश्लेषण गरेको होला, त्यो कुरा त आएको छैन होइन?
होइन। त मैले पाएको जानकारी अनुसार अथवा मैले बुझेको त्यहाँको चाहिँ प्रत्यक्षदर्शीको आधारमा भन्ने हो भने पनि रवि लामिछाने हिजो पूर्व गृहमन्त्री भइसकेका पूर्व गृहमन्त्री र अर्को पार्टीका सभापति र जसलाई सहकारी ठगी मुद्दामा लगेर राखिराखिएको थियो भने त्यो भिडमा पठाउनु हुन्थ्यो कि हुँदैन थियो? त्यो भिडमा सहकारी पीडितले चाहिँ रविमाथि नै जाइलागेको भए के हुन्थ्यो? त्यो बेला त झन् खतरा हुन्थ्यो।
पक्कै पनि तपाईँको चाहिँ अब उहाँले पनि भन्नुभएको रहेछ, अब अदालतको आदेश अनुसार मात्रै म बाहिर जान्छु, होइन भने जान्न भन्दा भन्दा बरु बाहिरको भिडलाई नियन्त्रण गर्नको लागि तपाईँले केही बोलिदिनु पर्यो भन्ने हिसाबले माइकिङको लागि सबै व्यवस्था गर्दा गर्दा त्यहाँ भिड जम्मा भइसके पछाडि उहाँ नि धकिँदै धकिँदै बाहिर आइपुग्नु भयो भन्ने खालको कुराहरू आएको छ होइन।
हजुर हजुर
अब त्यसमा तपाईँको एउटा कुरा शङ्कास्पद के देखियो भन्दाखेरि प्रतिवेदनले अघिल्लो दिन 4 चोटि 5 चोटि हाम्रो गृहमन्त्री, पूर्व गृहमन्त्री रवि लामिछानेको पिएको फोन आएको थियो भन्ने हिसाबले कुराकानी आएको छ।
हजुर हजुर।
जेलरले पनि तपाईँको चाहिँ अब मलाई जबरजस्ती चाहिँ अब पत्रमा साइन गर्न लागियो भन्ने खालको अभिव्यक्ति पनि आयो नि त माधव सर।
अब यो चाहिँ के हो भने पूर्व गृहमन्त्री रवि लामिछानेका पिए त ती बाहिर बसिरहनुहुन्छ नि, बाहिर बस्ने कुरा त कुन ठुलो कुरो हो र? तर जेलरलाई गृहमन्त्रीले सही गर्न लगाइयो भन्ने कुरा त कतिसम्म न्यायोचित हो भन्ने कुरा हो। अब त्यो भिड, त्यो तत्कालीन अवस्था, जुन बेला बाहिर पठाइयो, मैले सबै कुरालाई अघि नै पनि चित्रण गरेँ र अझ पनि के भने जे यथार्थमा आउनुपर्ने कुरा त पक्कै प्रतिवेदनमा आएको होला, छानबिन अझै हुनुपर्छ र दोषी कसैलाई पनि उन्मुक्ति दिनु हुँदैन र निर्दोष कोही पनि फस्नु हुँदैन। यो फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, प्रतिवेदनमा जुन यथार्थ अवस्थामा चाहिँ जे चित्रण गरिएको छ त्यसलाई पक्कै पनि लामो समय अनुसन्धान र लामो समयको खोजपछि आएको प्रतिवेदन नागरिकलाई न्याय, देशलाई न्याय हुने गरी छानबिन भएको छ, खोजबिन भएको छ होला भन्ने आशा गर्न सकिन्छ।
हजुर।
र यसमा थप चाहिँ यो अब बन्ने सरकारले पक्कै पनि प्रतिवेदन सार्वजनिक गर्दै कारवाही गर्ने तयारी गर्नेछ। त्यसमा चाहिँ
होइन माधव सर, सार्वजनिक त भइसकेको छ अलरेडी, पूर्ण पाठै आइसकेको छ यतिखेर।
हजुर
तपाईँ अनलाइनमा जानुहोस् न, यो चाहिँ अनलाइनको मुख्य धारको मिडियामा जानुहोस्, अनलाइनको पूर्ण रूपमा जति पृष्ठमा 1000 पृष्ठमा भनेको छ सबै आइसकेको छ यतिखेर, छर्लङ्ग छ।
हजुर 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 हजुर
अध्ययन गर्नेले अध्ययन गरिराख्नु भएको छ, हजुरले कतिको भ्याउनु भएको छ होइन।
हजुर हजुर
लगभग लगभग मोटामोटी कुराहरू यिनी कुराहरू नै आएको छ। बालेन शाहलाई पनि अब एउटा चाहिँ उहाँलाई पनि बयान लिएको कुराहरू आयो, अख्तियारले उहाँलाई पनि जिम्मेवार भन्ने हिसाबले पनि आएको छ।
हजुर।
उहाँको अभिव्यक्तिहरू जुन छ त्यो अभिव्यक्ति चाहिँ अलिकति उक्साहटपूर्ण भयो भन्ने खालको कुराहरू बाहिर आएको छन्। उहाँले पनि केही नैतिक जिम्मेवारी लिने पो हो कि?
यस्तो हो, मैले अघि नै पनि भने जो प्रतिवेदनलाई आधार जसरी बनाइएको छ, प्रतिवेदनबाट जुन कुरा आएको छ त्यसलाई पक्कै पनि अब बन्ने सरकारले कार्यान्वयनको लागि लानेछ र दोषीलाई कारबाही गर्छ भन्ने कुरामा चाहिँ म आशावादी।
अब बन्ने बालेन सरकारको तपाईँको सबभन्दा पहिलो गाँसमै ढुङ्गा भने जस्तो प्रतिवेदन पनि सार्वजनिक हुनु, उहाँ पनि पहिलोचोटि प्रधानमन्त्री बन्दै हुनुहुन्छ भनेपछि तपाईँको योभन्दा अगाडिको चाहिँ पुरानो पुरानो प्रतिवेदनहरू रायमाझी आयोग भयो होइन, मालिका आयोग भयो, यिनीहरू त कार्यान्वयनमा आएन।
हजुर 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 हजुर।
भनेपछि यो प्रतिवेदन तपाईँको चाहिँ अब त्यो अनुसार बमोजिम यहाँ कारवाही हुने कुरामा संशय पैदा गर्न सकिन्छ कि अथवा ढुक्क हुन सकिन्छ त उसो भए?
अब चाहिँ यस्तो छ, जेनजी पुस्ताले खोजेको माग सम्बोधन भएन भने भोलिको दिनमा यति सहज हिजोको जस्तो जनताले छोडिदिन्छन् जस्तो लाग्दैन, जो बालेन रवि नेतृत्वको अब बन्ने सरकारलाई।
तत्कालीन रूपमा उहाँहरूले मन्त्री परिषदको बैठकमा लगेर अब यो कार्यान्वयन पक्षमा तुरुन्तै जानुपर्छ भन्ने कुरा।
त्यस कारणले जानु भएन भने उहाँहरूलाई त्यति सजिलो छोड्दैनन्। यस कारणले कि पीडित त पीडित छँदैछन्, पीडकले पनि फेरि भोलि खोइ त हामी दोषी भनेर आफै जाइ लाग्ने बाटोहरू पैदा हुने भएको कारणले पनि दुवैलाई ट्र्याकमा राख्न र राज्य जोगाउनको लागि, राज्यमा हुन सक्ने सम्भावित दुर्घटना जोगाउनको लागि पनि यो कार्यान्वयनमा लानुपर्छ।
एकदम। अब आज माननीयहरूको सभा के अरे शपथ ग्रहण चाहिँ अब कार्यक्रम चल्दैछ होइन, हामीले संवाद गरिराख्दाखेरि भोलि 13 गते बालेन शाहको चाहिँ फेरि प्रधानमन्त्रीको शपथको लागि तयारी अवस्थामा छ।
हजुर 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 हजुर।
तयारी कस्तो पाउनु भएको छ? अलिअलि विवादित कुराहरू यति साह्रो नाटकै गरियो भन्ने खालको कुराहरू पनि आयो। यो खासमा कस्तो चाहिँ कार्यक्रम गर्न खोजिएको हो?
एउटा कुरो चाहिँ मलाई लाग्छ, बालेन शाह प्रधानमन्त्री बन्दै गर्दा ब्राह्मणद्वारा स्वस्ति वाचन र चाहिँ लामाद्वारा जुन लामा हजुर पूजापाठ विधि र शङ्ख नाद गर्दै जो कार्यक्रमको चाहिँ सुरुवात हुँदैछ भन्ने सामाजिक सञ्जालमा आएका कुरालाई आधार मान्ने हो भने हामी धार्मिक युग भन्छौँ नि, रामराज्य रामनवमीको दिन बालेन शाह र रवि लामिछानेले पक्कै पनि देश र जनतालाई न्याय दिनको लागि एउटा पुरानो धर्म संस्कार र संस्कृति परम्परालाई जोगाउँदै अगाडि बढ्न खोजिएको होला जस्तो लाग्छ।
पूजापाठ विधि भनौँ न होइन,
त्यस्तो आत्तिएर टिका टिप्पणी गर्नुपर्ने र ओहो सर्वस्वै भयो भन्नुपर्ने अवस्था चाहिँ होइन।
एक किसिमबाट तपाईँको राजाको शैलीमा राजगद्दीमै आरोहण गरेको जस्तो चाहिँ भन्ने खालको कुराहरू पनि आयो।
होइन, तपाईँ हामी अहिले गफ गर्दा गर्दै पनि केही पात्रहरूले त भन्नुभयो नि, राज सिंहासनमा राजा बस्न लाए जस्तो यति ठुलो नाटक गर्नु पर्दैन थियो भन्दै त गरे सुन्यो नि।
एकदम। हजुर।
तर पनि कुरो के हो भने हिजो चुनाव अगाडि लुसिफर भन्नेहरूलाई पनि यो एउटा सबक हुन्छ, जे गर्नुभयो ठिक गर्नुभयो भन्छु म चाहिँ।
अब उहाँको शपथ ग्रहण कार्यक्रममा को को आउँदैछ? धेरै ठाउँमा निमन्त्रणा पठाउनु भएको छ उत्तर दक्षिणतिर।
यस्तो निमन्त्रणा पठाउनु र जुन परम्परा संस्कार र संस्कृतिलाई जोगाउनु, जुन हाम्रो नियमित प्रक्रियालाई चाहिँ अगाडि बढाउनु एउटा कुरो भयो। जो आउने सवालमा पक्कै प्रतिनिधिहरू आउनुहुन्छ होला, सम्भव भयो भने मोदी नै आउनु पनि सक्नुहोला, सी जिनपिङ नै पनि आउनुहोला, तर सम्भव नहोला किनकि आजसम्म हल्ला चलेको छैन होइन।
त्यही त हो।
त्यस कारणले जो प्रतिनिधि आउनुहुन्छ छिमेकी राष्ट्रका चाहिँ नि जिम्मेवार प्रतिनिधिहरूको उपस्थिति हुन्छ होला भन्नेमा चाहिँ नि हामी आशा गरौँ।
पक्कै पनि अब लामो समयदेखि रिट फिर्ताको लागि रवि लामिछानेको जुन मुद्दा छ होइन, अझै पनि मान्छेहरूले तपाईँको अब शपथ ग्रहण गर्न पाउँछ कि पाउँदैन भन्दै गर्दा आज अब सम्भवतः शपथ ग्रहण पनि हुन्छ होला।
हजुर हजुर हजुर।
यो कुरा त नछेक्ने रहेछ होइन त कानुनले त।
एउटा कुरो के भने रवि लामिछानेको शपथको विषयमा छेक्दैन, मन्त्री बन्ने विषयमा चाहिँ नि एउटा शङ्काको घेरा छ भनेर मैले पटक पटक भन्ने गरेको पनि थिएँ र त्यही अवस्था अहिले देखिएको छ। जहाँसम्म लाग्छ भोलि बालेन शाहले शपथ खाइसकेपछि रवि लामिछानेको बारेमा या त रवि लामिछानेको अर्को मन्त्री बन्न पाउने नपाउने भन्ने विषयमा चाहिँ अर्को बहस सुरु हुन्छ होला जस्तो लाग्छ।
जहाँसम्म तपाईँको चाहिँ अलिकति हामीले चाहिँ एउटा अधिवक्तासँग कुराकानी गर्दाखेरि जुन हिसाबले उहाँले अब माननीय बन्न पाउनुभयो, माननीय बनिसके पछाडि मन्त्रीमण्डल जहाँसुकै जाँदा नि खासै रोकछेक चाहिँ हुँदैन भन्ने हिसाबले पनि व्याख्या गर्नुभएको छ।
हजुर बस हो, मैले यसलाई जुन संविधानको धारा उपधारा नभनौँ कि संविधानलाई कोट गर्दै भन्ने हो भने उहाँले शपथ खान पाउनेसम्म उहाँको अधिकार भएको कुरो पाइया छ र जो फैसला पनि त्यस्तो छ नि त, उहाँले राजनीति गर्न पाउनुहुन्छ, सबै कुरा गर्न पाउनुहुन्छ, तर देश बाहिर जाँदाखेरि अनुमति लिएर जानुपर्छ भनेर त लेखिदिएको छ त।
हजुर।
त्यसैलाई आधार मान्ने हो भने त सबै कुरा पाइहाल्नु भयो नि। हिजोको फैसलालाई नै आधार मान्ने हो भने नि सबै कुरामा छुट दिएको छ कि उहाँले राजनीति गर्न पाउनुहुन्छ, चुनाव लड्न पनि पाउनुहुन्छ, सबै गर्न पाउनुहुन्छ, तर विदेश जानु पर्यो भने अनुमति लिनुपर्छ भनेको छ त्यो बेलाको फैसलामा। त्यसैलाई आधार मान्ने हो भने नि सबै पाउनुहुन्छ नि।
जस्तो तपाईँको चाहिँ अब यतिखेर चाहिँ सरकार बन्ने क्रम जारी छ, अहिले भनिहाल्न मिल्दैन, तैपनि यति बेला माधव सर जस्तो जनताको महँगीले ढाँट सेक्ने क्रम एकदमै जारी छ, तेलको भाउ अत्याधिक रूपमा चाहिँ बढेको छ होइन।
हजुर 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 हजुर।
अब यसलाई अब जाँदै गरेको सरकार अथवा आउँदै गरेको सरकारले के कदमहरू चाल्न मिल्दैन थियो?
यस्तो हो, भोलि सरकारबाट बाहिरिँदै गरेको सुशीला कार्की नेतृत्वको सरकारले त्यो आफू खुसी तेल बढाएर गाली खानी भएर जानुहुन्न थियो होला, जहाँसम्म यो आयल निगमको मूल्य समायोजन नीति अनुरूप नै मूल्य समायोजन भएको हुनुपर्छ, त्यस कारणले बढ्यो भन्ने कुरामा चाहिँ नि मलाई चाहिँ त्यो हो भन्ने लाग्छ। यहाँ केही एकछिन यी पात्रहरूबाट आएका केही सामाजिक सञ्जालमा बोलिएका कुराहरूलाई आधार भन्दा पनि मूल्य समायोजन गर्ने नीति जुन बेला निर्णय गरियो त्यो चाहिँ राज्यको जुन सरकारको दायित्व भन्दा पनि आयल निगम र आपूर्ति व्यवस्थापनमै यसको कुरो चाहिँ जोडिन्छ जस्तो लाग्छ।
होइन, खासमा त तपाईँको इन्डियामा कतै पनि अब बढेको छैन रेट त।
मूल्य विश्व बजारमा नबढ्दा यहाँ मात्रै बढाउनु हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा चाहिँ एउटा शोचनीय छ। साँच्चै नागरिकलाई अन्याय हुने गरी मूल्य वृद्धि हुनु त अन्यायपूर्ण कुरो हो नि।
एकदम।
र हामी जहिले पनि नागरिकको पक्षमा र सरकारले गरेका कमी कमजोरी र गलत भयो भने खबरदार गर्नकै लागि समाजमा बाँचेका नागरिक भएको कारणले यदि सरकारले विश्व बजारमै नबढ्दै हाम्रो देशमा मात्रै बढाएको हो भने यो अन्याय किन? पक्कै पनि।
माधव सर, जस्तो भनौँ न चाहिँ अब प्रधानमन्त्री लगभग भोलि हामीले पाउँदैछौँ, नेपालले पाउँदैछ भनेपछि यो मन्त्रीमण्डलको पनि लगभग राजसभाभित्र टुङ्गो लागिसकेका हो कि अथवा यो उहाँले चाहिँ अब फेरि तयारी गरेर यसलाई पूर्णता पाउन अझै टाइम लाग्ने हो कि नियुक्ति गर्दै लाने हो कि?
हजुर हजुर हजुर। मलाई त के लाग्छ भने नि अहिले तपाईँले उठाउनु भएको कुरा, बालेन शाहले जुन बेला माघ 5 गते राजीनामा दिनुभन्दा अगाडि नै के भएको थियो, बालेन शाह भावी प्रधानमन्त्री रासपाको तर्फबाट, वरिष्ठ नेता रासपाको तर्फबाट भइसकेको थियो नि।
अब
निर्णय गर्ने कुरा भने त आवश्यक अनुसार गर्दै जाने कुरा हो नि। तर यहाँ कति विवाद आयो, कति विवाद देखियो, कति विवादहरू निकाले, तर रासपामा त निक्लिया होइन नि त त्यो विवाद, रासपामा त जोडिया छैन नि त त्यो विवाद। त्यस्तै भोलि बन्ने मन्त्रीमण्डल पनि रासपाका नेताहरू बसेर तयार भइसकेको छ। त्यस कारणले अब आज शपथ खाइसकेपछि भोलि बन्ने सांसदबाट मन्त्रीमा जानेहरूको पनि लिस्ट पक्कै तयार भइसकेको छ। तपाईँ यो मन्त्री, तपाईँ ऊ मन्त्री भनेर छुट्टिसकेको छ। तर यहाँ बजारमा विज्ञापन गरिदिनु नपर्ने कुरा गरिदिएनन् भनेर आलोचना गर्नेहरूले टिका टिप्पणी गरिरहन्छन्, तर रासपाभित्र त्यो सबै तयार भइसकेको कुरा चाहिँ विशेष सूत्रबाट जानकारी भइसकेको छ।
भनेपछि तपाईँको अब यो चाहिँ मन्त्रीमण्डल छिट्टै नै तयारी हुन्छ, यसले लामो समय लिँदैन अथवा चाहिँ हप्तौँ लाग्दैन भन्ने कुरामा स्पष्ट आउँदा
एकदम एकदम एकदम। किनकि यसो नि त, उहाँहरूले फलानालाई यो मन्त्री, फलानालाई यो मन्त्री भनिसकेको छ। भोलि प्रधानमन्त्रीले शपथ खाएर आएर भोलि बेलुकै शपथ खान सक्नुहुन्छ दुवै ग्रुपले, सर 8-10 जना सबै बसेर
एकै ठाउँमा खान नै सक्ने अवस्था छ।
खान सक्नुहुन्छ। त्यस कारणले यो जे भनिरहेको भन्दा विपरीत छ।
जस्तो तपाईँको चाहिँ अब उहाँ यो हिसाबले तपाईँको बन्दै गर्दाखेरि दोस्रो अब अहिले महत्त्वपूर्ण चाहिँ अब लिपुलेखको कुराहरू चर्किरहेको छ यतिखेर होइन।
हजुर हजुर हजुर
चाइना र इन्डियाको दादागिरीबाट नेपाललाई समन्वय नगरिकन त्यहाँको भूमिमा गाडीहरू गुड्न थाल्यो, त्यहाँको सम्झौता भइसक्यो, त्यहाँको चाहिँ चहल पहल बढ्न थालेको भन्ने कुराहरू आइराखेको छ होइन।
हजुर।
भनेपछि अब यो सीमावर्ती क्षेत्रको विषयमा भूमिका कसरी निभाउनु होला, यो सरकारले कसरी आवाज उठाउने हो, कसरी समन्वय गर्ने हो, के लाग्छ माधव सर यस विषय?
यो चाहिँ के हो भने अहिले 6 महिना अगाडि सुरु गरेर अहिले त्यहाँ लिपुलेख लिम्पियाधुरामा गाडी दौडिने र सुक्खा बन्दरगाह चलेको होइन। जुन बेला केपी शर्मा ओलीको नेतृत्वमा नेपाली काङ्ग्रेसको चाहिँ दुई दलीय गठबन्धनमै त्यो ठाउँमा संरचनाहरू बन्दाखेरि मुख दर्शक भएर बस्नेहरू आज टीका टिप्पणी र विरोधका तर्कहरू गरिरहनु भएको छ। यो पक्कै पनि बालेन शाहले यसलाई निवारण गर्नको लागि, यसलाई व्यवस्थापन गर्नको लागि पल कदमी अगाडि बढाउनुहुन्छ र के हो सत्य तथ्य जनता सामु ल्याउने काम पनि गर्नुहुन्छ भन्नेमा चाहिँ हामी आशावादी हुनुपर्छ।
अब यति बेला जस्तो भनौँ न, सुदन गुरुङ माननीय अथवा मन्त्री त उहाँ त बन्नुभएको छैन, माननीय बनिसक्नु भएको छ, अब आज शपथ खाँदै हुनुहुन्छ।
हजुर
योभन्दा अगाडि नै उहाँ चाहिँ विभिन्न ठाउँमा गएर ठाडो निर्देशन दिने अथवा चाहिँ तपाईँको अब त्यहाँ चिनलाई पनि गतिविधिलाई अलिकति शङ्कास्पद हुने हिसाबले, चिढ्याउने हिसाबले अब उहाँ चाहिँ सिन्धुपाल्चोक गएर तपाईँको त्यहाँनिर चाहिँ अब ठाडो आदेश दिने कुराहरू आइरहेको छ यतिखेर सामाजिक सञ्जालमा।
हजुर हजुर।
वा उहाँले अभियान छेड्दै हुनुहुन्छ कि काम गर्दै हुनुहुन्छ कि अथवा तपाईँको त्यो उहाँको रासोपाको नीति नियम अन्तर्गत पर्ला उहाँले गर्नुभएको गतिविधिहरू?
सबैभन्दा पहिला संसदीय मर्यादाभित्र रहेर सांसदहरू संसदमा प्रवेश गरेर कानुन बनाउन जानुभएको हो। विकास निर्माण भन्दा पनि निकास निर्माणका लागि तयार हुनुभएका सांसदहरूले जसलाई निर्देशन दिनुपर्छ त्यहाँको स्थानीय, त्यहाँको सम्बन्धित निकायका सिडिओ कार्यालय, जिल्ला प्रमुखहरूसँग समन्वय गरेर मात्रै अगाडि बढ्नुपर्ने कामहरू धेरै हुन्छन्। त्यसमा होला ब्युरोक्रेसीबाट कमी कमजोरी भयो भने निर्देशन पनि दिनुपर्छ, तर जसको क्षेत्र त्यसैको उपस्थिति होला नि त। त्यो पक्कै रासपाले नीति निर्माणहरू तयार गर्दाखेरि आफआफ्नो जिम्मेवारीभन्दा बाहिर नजान र जिम्मेवारीभन्दा बाहिर गएर नबोल्न निर्देशन दिइसकेको कारणले आज शपथ खाइसकेपछि सबैले आफआफ्नो जिम्मेवारी वहन गर्नुहुनेछ र यदि जिम्मेवार वहन गर्दै गर्दाखेरि कमी कमजोरी भयो भने त्यसमा समीक्षा गर्ने काम रासपाले गर्छ र मोनिटरिङ पनि त रासपाले गर्नुपर्छ।
गगन थापाको राजीनामा तपाईँको बाहिर आइसके पछाडि यतिखेर उहाँहरूको केन्द्रीय कार्यालयबाट अस्वीकृत गर्नुभएको छ।
हजुर हजुर।
पुनः उहाँ चाहिँ तपाईँको अब सभापति बनिसक्नु भएको छ, फेरि अब नयाँ धारमा जाने कुराकानी गर्दै हुनुहुन्छ। यो यसलाई स्टन्ट होइन पनि भनिराख्नु भएको छ, यो स्टन्ट हो कि होइन कसरी बुझ्ने माधव सर यसलाई?
यस्तो हो, यसलाई चाहिँ के भन्नु पर्यो भने एउटा नैतिक जिम्मेवारीका कुराहरू उठाउँदै गर्ने पात्रले आफूले सभापति भएर चुनाव सबैतिर हारिसकेपछि, यत्रो हार बिहोरिसकेपछि मैले नैतिक जिम्मेवारी लिनुपर्छ भनेर पदबाट राजीनामा दिए जस्तो गर्नुभयो। दिएकै भए त छोडिदिइहाल्नुहुन्थ्यो, दिए जस्तो गरेपछि त फेरि फिर्ता आइजो भनेर अरूले बोलाए जस्तो गरिदिए, उहाँ नि बसे जस्तो गरिदिनु भयो
जस्ट एउटा प्रक्रियाको रूपमा मात्रै उहाँले गरिदिनु भयो,
बस। अन्यथा दिइसकेपछि किन जाने, छोडिदिए भइगयो नि।
त्यही त हो।
बाहिर बसेर सघाउने, 6 महिनापछि जब चुनाव छ नि त बस 6 महिनापछि विधिवत फेरि प्रवेश गरे भए भइहाल्थ्यो नि।
अब महाधिवेशन आउँदैछ छिट्टै, त्यही त नि है।
त्यसभित्र के बुझिन्छ भने यो स्टन्टबाजी हो भन्ने कुरो प्रष्ट छ।
उहाँमा पनि तपाईँको एउटा चाहिँ अब राजनेतामा जुन हिसाबले हुनुपर्ने गुण छ काङ्ग्रेसलाई अगाडि बढाउँछु भन्ने, त्यो चाहिँ अलिकति यो घटनाले गर्दा उहाँलाई फितालो चाहिँ घाटा लाग्न सक्छ।
दुई तिनवटा भइसक्यो। एउटा त चुनावको मुखा आएर नातावाद कृपावाद गर्दै कसैका साला, कसैका साली, कसैका ससुरा, कसैका छोरा, कसैका भतिजालाई नियुक्ति गर्नुभयो, एउटा गलत त्यहीँ गर्नुभयो।
ससुरा
अनि अर्को काङ्ग्रेसको चाहिँ एउटा जिम्मेवार पदमा बसेको सभापति जस्तो मान्छेले आफै गैर जिम्मेवार काम गर्दै सबै ठाउँबाट हार बिहोर्नु बाध्य हुनु पर्यो। अर्को अहिले चुनावी माहौलमा जानुपर्ने, महाधिवेशनको तयारी हुनुपर्ने बेलामा आफू फेरि प्रवेश गरेर फर्किँदाखेरि उहाँले पाउनुपर्ने जुन सम्मान चाहिँ सम्मानजनक हुन्छ जस्तो मलाई लाग्दैन।
त्यो पक्कै पनि एउटा किसिमबाट गुमाउनु भएको छ।
त्यो उहाँमा राजनीति गर्ने र चाहिँ जुन देश हाँक्न सक्ने क्षमता चाहिँ कम रहेछ भन्ने कुरो देखिन्छ।
शेरबहादुर देउवाले यतिखेर तपाईँको प्रतिवेदनको बयानमा के भनेको छ भने मेरो घरमा जलेको पैसाहरू केही हो, तर त्यत्रो अत्याधिक मात्रामा त्यो एआईबाट बनाएको भिडियो हो भनेर उहाँले कन्फेस गर्नुभएको छ।
हो, अब एउटा कुरो चाहिँ के हो भने उहाँको घरमा जलेको पैसा एआईले जलायो, एआईले बनायो, उहाँहरू भर्याङ चढेर भाग्नुभयो त्यो पनि एआईले बनायो, होइन? अहिले हतार हतार त्यो घर चाहिँ किन भत्काइयो, के थियो त्यहाँभित्र, त्यसको राज चाहिँ के हो? र जो त्यो पैसा जलेको पैसाको चाहिँ जुन एउटा ल्याब टेस्ट गर्दाखेरि पनि पैसै जलेको भनेर किन भनियो, 2-3 दिनसम्म धुवाएको कुरा किन बजारमा सार्वजनिक आयो, आदि आदि नोटहरू चाहिँ बजारमा किन आए जलेका, यी सबै कुरा हेर्दाखेरि उहाँहरूले एआईले भने पनि वास्तवमा एआई होइन भन्ने कुरा त त्यहाँका भिडियोहरू छन्, त्यो बेलाका भिडियोहरू प्रशस्त छन्।
हजुर, प्रश्न नै हुन्छ।
ती भिडियोलाई नै आधार मान्दै खोज्ने हो भने पनि दोषी फेला पार्न सकिन्छ र के सत्य के गलत पनि खोज्न सकिन्छ।
पक्कै पनि अब त्यस्तै तपाईँको चाहिँ नेकपाका माओवादीका चाहिँ अध्यक्ष प्रचण्डले पनि अब मेरो छोरी रेणु दाहालको घरमा भेटिएको पैसाहरू हामीले त्यसरी अब चाहिँ अनियमित तरिकाले पैसा भ्रष्ट गरेर पैसा कमाएका छैन, खैर हाम्रो छोरीले अन्तर्राष्ट्रिय स्तरको विकास गर्दा पनि हार्नु पर्यो चुनाव भनेर रोइलो गरिराख्नु भएको छ।
यस्तो हो, विकास गर्ने क्रममा र विकास गरेर हार्ने क्रममा चाहिँ यो देशमा जति विकास भएका छन् नि, कसैको घरको पुँजीबाट विकास भएको होइन, देशको अर्थतन्त्र लगाएर देशकै अर्थतन्त्रबाट विकास भएको हो। समय सापेक्ष तपाईँको घरको छेउमा बाटो पुग्यो भनेर कसैले मैले बनाएको भन्नु पर्दैन, किनकि घर तपाईँले बनाएको, तपाईँको त्यहाँसम्म बाटो लाने जिम्मेवारी पनि तपाईँको हो।
यहाँ
तपाईँको घर छेउमा गएको पोल छ नि, बिजुलीको पोल, किनकि तपाईँलाई बत्ती जोड्नु छ नि त, त्यो अति आवश्यकताभित्र पर्छ। त्यस कारणले त्यो समय सापेक्ष गएको चिज हो। त्यसै गरी पानी गयो, बत्ती, पानी, बाटो भनेका कुरा एक अर्काका परिपूरक, जो मानव बस्तीमा अति आवश्यक छ त्यो पुगेको हो। त्यस कारणले यी विषयमा त्यति बहस गरेर मैले देश बनाएँ, मलाई चाहिँ जनताले भोट दिएनन् भन्ने सवाल चाहिँ त्यति न्यायोचित हो जस्तो लाग्दैन।
होइन, यत्रो तपाईँको जेनजी आन्दोलन भयो, अब जनमतले बढारिसक्नुभयो उहाँहरू, आफ्नो अवस्था एकदमै कमजोर भयो, तैपनि अब अझै पनि नैतिक जिम्मेवार टाइपको चाहिँ जवाब दिनुपर्छ, बयान दिनुपर्छ भन्ने चाहिँ नलाग्ने रहेछ है पुरानो नेताहरूलाई।
हजुर, यस्तो हो, किनकि एउटा गल्ती लुकाउनको लागि 10वटा गल्ती गर्नुपर्छ भनेको सुन्न पाइन्छ र यदि गल्ती ढाकछोप गर्ने हो भने 10वटा ढाकछोप गर्दा त 9वटा त गलतै भयो नि। एउटालाई लुकाउन अर्को, अर्कोलाई लुकाउन अर्को गर्दा गर्दा बाई तयार हुनुहुन्छ।
त्यो 9वटा बोल्न चाहिँ उहाँहरू तयारी हुनुहुन्छ।
त्यही अवस्था चाहिँ हिजोको राजनीतिक दलमा हो। त्यो रासपामा नदोहोरियोस् र रासपाले त्यो नगरोस्।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।